दायित्व बोध गरेर हामीले चाहिँ एउटा कोटेसन पनि पेश गरेका थियौँ। तर एक
सञ्चालन गर्न पाऊँ र यो आन्दोलन हामीले
हामी चाहिँ यो विदेशबाट नेपाल उद्धार गरेर ल्याइएको भनिएका श्रमिकहरू र अन्य पेसा तथा पढ्न भनेर विदेश गएका आम नागरिकहरूलाई नेपाल ल्याउने क्रममा जो होल्डिङ सेन्टरमा PCR र RDT गरेर जो राख्ने प्रक्रिया पुरा गरिसकेपछि, हेल्थ प्रोटोकलहरू पुरा गरिसकेपछि आफ्नो मातृ जिल्ला र मातृ गाउँ जानको निमित्त यातायात व्यवस्थापन गर्नको निमित्त हामीले राज्यको सम्बन्धित निकाय तत्कालीन CCMC मार्फत हामीले चाहिँ सहज र सहुलियत भाडा दरमा हामीले चाहिँ हाम्रो यो कर्तव्य ठानी हाम्रो पनि यो चाहिँ यस्तो बेलामा राज्यप्रतिको उत्तरदायित्व बोध गरेर हामीले चाहिँ एउटा कोटेसन पनि पेश गरेका थियौँ। तर एकाएक तपाईँको चाहिँ त्यो चिजलाई चाहिँ गुमरामा राखेर यही कोभिड-19को चाहिँ यो सञ्जालभित्र रहेर एउटा त माफियाहरूको चाहिँ एउटा संयन्त्र तयार भएर विदेशबाट आउने मजदुरहरूसँग चाहिँ महँगो भाडा असुल गर्ने र गाडी व्यवसायहरूलाई चाहिँ भाडा एकदम न्यूनतम भाडा दिएर चाहिँ जबरजस्त सञ्चालन गर्ने बाध्य बनाउने जो परिस्थिति सिर्जना भयो, त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ त्यतिखेर बेताबाट नै हामीले चाहिँ अभियान सुरु गरेका थियौँ। तर अहिलेसम्म पनि त्यसको सुनवाई नभएको र आजका दिनसम्म पनि त्यो लुटतन्त्रको बन्द नभएको कारणले गर्दा हामीले सम्बन्धित निकायहरूलाई हामीले झकझगाउने काम गरेको छ। विदेशबाट आएको मान्छेहरूले मातृ जिल्लामा यता र त फुल गाडी लिएर जाने, यो हामीले चाहिँ 1.4 देखि 1.6को हामीले कोटेसन हालेका थियौँ। तराई क्षेत्रमा 1.4, अहिले त्यसले जो लिइरहेको भन्दा पनि हामीले कम भाडा दर भनेका थियौँ र मध्य पहाडीमा 1.5% र तपाईँको चाहिँ उच्च पहाडीमा 1.6% भाडा दरमा चाहिँ हामी सेवा दिन तयार छौँ। जस्तो प्रकृतिको गाडी पनि हामी दिन तयार छौँ भनिरहेको अवस्थामा पनि बिचमा चाहिँ तपाईँको चाहिँ भाडा दरमा हामीसँग फुटेजहरू पनि छन्। यहाँ तपाईँको चाहिँ जनकपुरको भाडा 2000सम्म लिएको, जहाँ कि यसले चाहिँ 1200 भन्दा लिने अनुमति दिँदैन। यस्तो अवस्थामा तपाईँको चाहिँ यात्रुहरू पनि ठगिने र गाडी चाहिँ धनीहरू अथवा मजदुरहरूले पनि चाहिँ सही मूल्य नपाउने स्थिति हो ठगी भनेको। यसको छानबिनको निमित्तमा हामीले सरकार र सम्बन्धित पक्षहरूलाई हामीले चाहिँ निवेदनहरू दिने काम गरिसकेका छौँ। राज्यका निकायहरूले काम पनि गर्ला। त्यही हो अहिलेको यस्तो विषम परिस्थितिमा हेर्दा सामान्य देखिन्छ, तर यहाँ करोडौँको ठगी भएको छ।
हामीले दिँदैनौँ, त्यो भएर आफ्नै ठाउँमा जानुहोस्।
विषयमा चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्थ्यो। यो विषयमा सरकारका कुनै
व्यवस्थापन गर्ने नियमनकारी निकायहरू छ नि त, सङ्घ संस्था छ नि त त्यसमा त्यो।